रवि, बालेन्द्र र कुलमानका ले 7 बुँदे सहमतिको पहिलो नम्बर तपाईँ खोजेर यही भर्खर पढ्नु न।
मैले त खोजौँला, अहिले तपाईँ जनतालाई भनिदिनु न के छ भनेर।
होइन, जनतालाई उहाँहरूले हामी त्यो घटनाको जिम्मा लिन्छौँ, जिम्मा लिएपछि त्यो 76 जना मारेको जिम्मा लिने कि नलिने, त्यसको सजाय भोग्ने कि नभोग्ने? तपाईँहरूको पहिलो बुँदाले उहाँले तोकिसक्यो हामी जिम्मा लिन्छौँ। अभिव्यक्तिले जनतालाई चाहिँ एउटा युवाहरूलाई चाहिँ उहाँको अभिव्यक्तिले चाहिँ उतारेको होइन रोडमा, त्यसको जिम्मा किन नलिएको? अनि प्रधानमन्त्री हुन्छु भनेर चाहिँ समाजमा चाहिँ भ्रम छर्लाएर हिँड्ने न यो समाजले बुझ्यो।
कहाँ उनले भ्रम मात्रै छरेका हुन् त, उनको पछाडि अहिले हेर्नुहोस् त लाखौँ युवाहरू जहाँ गयो त्यहीँ
एउटा जनप्रतिनिधि क्यारेक्टर के हुन्छ? जनप्रतिनिधि भनेको के हो? जनताका कुराहरू प्रत्यक्ष सरकारका विषयमा चाहिँ छलफल गर्ने हो कि होइन?
तपाईँहरूका नेताभन्दा उनी नेपालको हरेक क्षेत्रमा पुगिरहेका छन् त।
तपाईँ सुन्नुहोस्, राजनीतिमा तपाईँले यो एउटा अर्को घटना नघटेसम्म यो समाजले बुझ्नेवाला छैन कि समाज यसरी चाहिँ एउटा ड्राइभ भइरहेछ कि ओहो नयाँ शक्ति हा हा उभा छ, अर्को ठुलो घटना नभएसम्म त्यसो रियलाइज हुँदैन।